राख्ने नि।
Hello everyone, welcome back another mukbang video. हजुरहरूको लागि भनेर फेरि पनि मैले चाहिँ मुकबाङ भिडियो लिएर आइसकेको छु। सो यहाँ चाहिँ मेरो बहिनी छ अनि हामी चाहिँ यहाँनिर खाना आँटेको छौँ। अनि हामीले चाहिँ के खाना आँटेको छौँ भनेर देख्न सक्नुहुन्छ, भन्न पनि हतार भइसक्यो। मोमो अनि यहाँनिर चाहिँ खुट्टाको यस्तो यस्तो खुट्टाहरू, खुट्टाको खुट्टाहरू होइन, कुखुराको खुट्टाहरू।
मान्छेको चाहिँ होइन।
मान्छेको। सो अनि यहाँनिर चाहिँ फेभरेट मेरो करेन्ट चाउचाउ छ, उसको पनि फेभरेटै हो। सो अब चाहिँ हामी चाहिँ ढिला नगरिकन खान्छौँ, थुकाइसक्यो उसलाई, त्यसलाई चाहिँ के आइसक्यो अरे अघिदेखि।
अघि नै थुकाइसक्यो मुखबाट यार, भोक लागिसकिसक्यो।
ल।
यो हेर्दा हेर्दा।
अब चाहिँ हामी ढिला नगरिकन खान्छौँ। अनि हजुरहरूले चाहिँ अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। सो सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। ल स्टार्ट गरौँ। हतार भइसक्यो। ल ला, एउटा ऊ पनि नल्याएछौँ नि।
ला राख्ने नि।
भयो छोटा। हामीले चाहिँ यस्तो प्लेट पनि ल्याएको छ क्या।
जे खाना हुने हो नि त नि।
अनि क्यामेराम्यान चाहिँ मेरो भाइ हो, फोन बोकेर बसिरह। यो चाहिँ कता राख्नु? कस्तो सबै सेलेर अड्क्यो। के भयो त, कराउन गर्दा। सो मेरो चाहिँ यो खुट्टा चाहिँ फेभरेट हो। अनि आज चाहिँ मुकबाङमा पनि लिएर आयो। अरू बेला चाहिँ हामी डेली घरमा खान्छ। भाइ, यो रेसिपी चाहिँ भाइको हो। सेलेर कस्तो साह्रो होला। कस्तो गर्नुभएको? हुन्छ। कुर्सी नै छ होला त। मोमो गाइस। ल, डबल राख्नु। किन हाँसेको? कति साह्रो हो?
खुट्टा पो मन पर्छ अहिले आएर मलाई।
हँ?
सबै मन पर्छ।
मिठो आएको? पहिला खाएको थिएन यसरी।
यस्तरी खाएको थिएन, पकाएर पनि खाएको थिएन।
सेलेर हो कि ओभर साह्रो भएको, त्यो सिटी लाम भयो। यस्तो गरम भयो। तर अर्कोचोटिदेखि चाहिँ म खुट्टा ल्याउँदा सिटी लाएर ल्याउँछु। ओभर साह्रो भयो कि। गाइज, अहिलेको चाहिँ कति, ठ्याक्कै 12:30 जस्तै, 12 कटिसक्यो। 12 होइन हौ, 11। 11 बजेर कटिसक्यो। हाम्रो चाहिँ निन्द्राले पनि झ्याप भएर।
तर नि खानु छोडेको छैन।
होइन? छोड्नु हुँदैन भन न। दुइटा हातले खानुपर्छ है, चम्चीले अनि हातले। तर तिमीसँग कम्पिटिसन गर्नुपर्ने छ नि भन्ने चाहिँ मैले बुझेँ नि अहिले।
के तपाईँको त खाने चाहिँ? हजुर, मेरो छ नि तपाईँ।
म मोटाएर हो क्या?
म त सेसेटी छु। म त मिठो लागेर सबै खाइदिँदैछु। त्यसै गरौँ।
सबै। छालाहरू? छाला?
के छाला? के फाल्ने हौ?
सबिन राई हेर्ने मान्छेहरू चाहिँ सबजना फर्क्यो, हल्ला आयो है गाइस थोरै।
सबिन राईको कन्सर्ट इग्नोर हानी हानी खाँदैछौँ यहाँ।
मुकबाङ गर्दैछौँ भए। त्यो रातिको कति बजे अरे?
12 बजे आउँछ। इग्नोर गर्नुपर्ने हुन्छ।
मुटुमाथि ढुङ्गा राखेर।
मोमो नि नमिठो हुन थाल्यो त। मोमो नि नमिठो हुन थाल्यो त।
वाउ। ल।
कि टेस्ट पो गायब भयो।
अगाडि बसिरहनु।
किन कन्सर्ट छोडी छोडी मुकबाङ गरेको?
त्यही हो साथी हो। साथीहरू, अब भोलि त म जाने नि त पहाड, अनि त्यही भएर भोलि पहाड जाने, त्यही भएर आज लास्ट हो नि त मेरो दिन।
अनि कुखुरा खुट्टा खाएको होला।
अनि कुखुरा खुट्टा खाएको, अनि मोमो नि खाएको, अनि चाउचाउ नि खाएको र यहाँको नुडल्स के टुप्पै करेन्ट, करेन्ट, करेन्ट।
भोलि जाने हो त पहाड, अहिले गाडी चढ्न आँट्यो क्या। यो खोर्सानी चाहिँ होइन, एउटा तिम्रो म च्यालेन्ज गरौँ होइन, नो रियाक्सन। ला, तिम्रो खतरा मान्छे पो छ नि, बिर्सेछु।
यतिकै खाने होइन?
अँ।
होइन?
गाइस, हाम्रो चाहिँ यहाँनिर कति, 1 मिनट नो रियाक्सन, 1 मिनट होइन, 30 सेकेन्ड चाहिँ हुन्छ है भाइ, किनभने भिडियो लङ हुन्छ नि त।
ल है, म भन्छु 3, 2, 1, गो भन्छु होइन। अन्तदेखि अनि त्यहाँदेखि ल रियाक्सन दिने भनिन्जेलसम्म नो रियाक्सन है। जसले फर्स्टमा रियाक्सन दियो त्यो लुजर ल।
ओके।
लुजरले फेरि अर्को खानुपर्ने हुन्छ है।
यो नभन्न, एकछिन पहिला भन्छु। गाइस, हामी चाहिँ यो च्यालेन्ज गर्नु गइरहेको छौँ। अनि यो चाहिँ रियाक्सन नदिने कति सेकेन्ड अरे भाइ? 30।
30 सेकेन्ड ल।
ल। सो अब चाहिँ कसले त्यो रियाक्सन दिन्छ, किनभने ऊ चाहिँ खर्सानीको बाप चाहिँ बाप हो, म चाहिँ अलिकति बच्चा हो, अनि म सक्दिनँ होला। ल चेस।
यसमा राख्नु है।
चेस।
3, 2, 1, स्टार्ट।
मऱ्यो। निल्नु कि के गर्नु यसलाई? निल्छ यो? निल्न आराम।
Time up. दिदीको त स्टार्टिङमै रियाक्सन आयो त।
मैले पिरो भएको छैन नि।
दिदी चाहिँ टोक्दाखेरि गरेपछि।
ए, बुझ्छ होइन, मैले चाहिँ यसो भनेको नि।
यो के हो? यो के गर्नुपर्ने हो?
मैले यसो भनेको क्या, खाइसकेर चाहिँ टोकिसकेर निलिसकेर चाहिँ एक आधी सेकेन्ड राख्ने भनेको। ए, आधी सेकेन्ड भनेको।
अब चाहिँ
नखाइकन सकिन्छ र? आँसु आइसक्यो।
च्यालेन्जको नियमै उल्टो बनाइदिनु भइसक्यो।
होइन नि, हो नि, मैले त्यस्तै गर्नु भनेको।
खाँदा खाँदै पो कोही कोहीको त आँसु आयो त।
पकन, अनि म निकाल्छु बापको बाप, म आमाको आमा निकाल्छु। ए, नो रियाक्सन पो त है। ए, नो रियाक्सन पो त है।
म सक्दिनँ नि।
मैले जितेँ।
धेरै खाने नि त खोर्सानी।
कसम नि रे। गाइस, हाम्रो चाहिँ आँसु नै आएको छ, उसको नै आँसु। हामी चाहिँ दुईजना जितेर पनि खास गरी भन्नुपर्दा ऊ सोचेछ कि केही बुझ्दैन। कोही कहाँ होइन कि?
म त खानु।
तर साँच्ची भन्नुपर्दा होइन, यो पछाडि देख्न सक्नुहुन्छ मेरो भाइलाई, तर देखाउँदिनँ। हामी पिरो खर्सानी खायो भन्दा रातो भइसक्यो हाँसेर होइन। उसको नि आयो आँसु।
आया, आया, पेट बाउड्यो।
सो अब चाहिँ म खाइहाल्न चाहन्छु। म हारेँ, ऊ पनि हारो, सकेन है। 500 रुपियाँ जित्यौ नि, के गर्नु? यो आँसु चाहिँ मेरो हो। यो आँसु चाहिँ मेरो हो। यहाँ भाइ, छिटो आँसु तिमीलाई। गाई देख्नु त। पानी खाऊ न, पानी खाऊ। म त मापको माप हो, ए लु।
अलिक सिधा सिधा हेर्नु त। दिदी पनि हल्का आँसु
आँसु छ, झरेको छैन।
मेरो पनि आँसु आँसु आयो, तर हाँसेर।
ओ, के हो, खाऊ न।
The challengers.
मुटु पोल्यो हौ।
पानी खाऊ न, पानी।
हुँदैन।
ऊ सक्नुहुन्न भने चिनी पानी बनाइदिनु।
भिडियो गर्नु न।
इन्ड, इन्ड, इन्ड।
हँ?
इन्ड, इन्ड।
12 बजेको। गाइस, हामी चाहिँ के भन्छ, उसलाई नि यस्तो पिरो भएर हेर्नु, भोलि पनि ऊ पनि अब ऊ चाहिँ पास्ता जानु लागेको भोलि गाडी टाढा छ बाटो होइन, उसलाई पनि गाह्रो हुन्छ।
म चिनी पानी बनाइदिन्छु।
रात पनि परिसक्यो धेरै। हजुरहरूले चाहिँ सिँगान आइरहेको छ कि क्या हो? हँ? आयो, त्यस्तो पिरो भयो के के भयो खोर्सानीले त। भाइ चाहिँ हामीले खाइ नसकेर यता क्यामेराम्यान चाहिँ यता बसेको थियो। यी यहाँनिर उसले
मेरो भर्खर भरेको दाँत उक्किन्छ।
तपाईँहरूभन्दा त धेरै म खान्छु होला भनेर थियो। यसले चाहिँ दाँत भरेको थियो कि, अनि त्यही भएर यस्तोहरू नखानु भनेर उसले चाहिँ, ऊ चाहिँ नबसेको। अनि ऊ चाहिँ अझै आँसु आँसु भइसक्यो, रोइरह। कस्तो निकै गाह्रो भयो साथी। ए, आँखामा अझै आँसु देख्न सक्नुहुन्छ, बिचरा माया लाग्यो। सुरुमा अब उसले चाहिँ होइन कस्तो गरेको थियो नि, हिजो अस्तिको दिन खाना खाँदाखेरि चाहिँ के चार पाँचवटा, चार पाँचवटा खानासँग खाइरहेको थियो खोर्सानी। अनि त्यही भएर मैले चाहिँ च्यालेन्ज गरिदिउँ भनेको।
च्यानल हो, तपाईँ त बोलिहाल्नुहुन्छ नि, अनि देखाउनु न हो।
लु, ऊ मुकबाङ गर्ने मान्छे चाहिँ यहाँ छ, यसरी खाएर खा।
सबै सक त, लु लु लु।
सक्छौ भने।
म 10 गर्न सक्छु त तिनीहरूमा 20 लु।
सक्दैन, यो त्यस्तो जङ्क फुडवाला मान्छे नै होइन, खतरा नै होइन।
एउटा त 50 सेकेन्डमा।
सो अब चाहिँ हामी भिडियो एन्डिङ गर्छौँ है गाइज। ल फोन बुक।
म त बोल्ने अवस्थामै छुइनँ हौ।
बोल्दा पनि कस्तो अरे, बोल्ने अवस्थामै छुइनँ हौ। तर कस्तो खालको भयो क्या अब यो छोडेर चाहिँ मलाई कस्तो अब मुखमा यस्तो खाना खाना छोडेको चाहिँ अलिक कस्तो नराम्रो खल्लो खल्लो फिल हुन्छ नि त, त्यही पनि।
फेरि कस्तो के खाँदा खाँदा अगाइहाल्यौँ नि हामी। मैले अनि धेरै नखाइकन क्या सुरुमै।
मान्छे नखाइ अगाउनु पर्ने, खाना खाँदा अगाएर बिजोग भयो भयो होइन हाम्रो चाहिँ।
त्यो ऊ हो, भिडियो युट्युबरहरूले यस्तो मुकबाङ गर्ने मान्छे खतरा हुन्छ खतरा हुन्छ भन्थ्यो, किन रहेछ भनेको त यस्तो रहेछ नि त, सकिँदैन रहेछ नि
त्यही रहेछ त। त्यसो नर्मल मान्छेहरूले खान सक्दैन नि त्यस्तो, खतरा हो नि, ट्यालेन्टै हो त्यो एउटा, भगवान्ले दिएकै हो क्या।
है।
नर्मल जस्तो सुकै मान्छे म जस्तो मान्छे मुकबाङ्गर बनेर बन्छु भन्न चाहिँ गाह्रै छ होइन।
पानी दिस्यो त म्याम,
अनि के अरे यिनीहरू फेरि हेर म के बोलेर यिनीहरू हेर न फेरि।
पानी दिस्यो।
अनि त्यही पनि म चाहिँ अब यस्तो भ्लग पनि गर्छु कहिलेकाहीँ, अब मलाई खान मन लागेको बेला मुकबाङ पनि गर्छु होइन गाइस। मेरो चाहिँ त्यस्तै खालको वाला हो। म खास गरी के हो, मुकबाङ्गर हो कि भ्लगर हो कि के हो भन्ने कुरो चाहिँ मेरो छैन क्या, छैन होइन।
दुइटै हो, दुइटै।
म चाहिँ जे गर्न मन लाग्यो त्यही गर्ने हो। अब कहाँ कहाँ हिँडेको बेला भ्लगहरू बनाइरहेको हुन्छु, खान मन लागेको बेला खाइरहेको हुन्छु।
स्वतन्त्र भन त्यसलाई।
आयो मेरो बहिनी होइन बोल्छ, खतरै बोल्छ। अब के भन्नु छ त अब भिडियोमा ल भन। अनि उसको चाहिँ तिम्रो चाहिँ आज उसको चाहिँ मैले आज कलर गरिदिएको होइन, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
के भन्नु
मेन चाहिँ यो कलर
झापाबाट हेर्दै हुनुहुन्छ भने थाना रोडै लोकेसन आउनु सक्नुहुन्छ पालामा।
हाम्रो त पुरै ऊ भिडियोवाला भयो त।
तलतिर
ऊ दिदीको कपाल मैले तानिदिएको।
बोटक्स न्यानो बोटक्स गरेको। ओ यो चाहिँ हाम्रो मुख भ्लग, यो चाहिँ भ्लग कि यो मुकबाङ भिडियो।
त्यतातिर के अरे रोडमा ठ्याक्कै थाना रोडमा यसरी उभिराख्नु, माथिबाट हाम्रो भाइले यता माथि यता माथिबाट बोलाउँछ ल।
ल ल के खालको मुकबाङ। सो गाइज यस्तै हो। अघि खाँदाखेरि खाने सुरु सुरुमा भोक लागेको बेलामा खाँदाखेरि अब बोल्न भ्याएन नि त, मुख टालिरह। अहिले चाहिँ हल्का बोलिदियो, अब बहिनी पनि बोली जान्छ, अनि त्यही भएर। अनि त्यही हो, मेरो यो कलर चाहिँ मलाई एकदमै मन परेको होइन, मैले कलर गरिदिएको नि त। अनि त्यसपछि चाहिँ कस्तो लाग्यो यो चाहिँ कमेन्ट गरिदिनु होला, अरूभन्दा पनि यो भाइले तानिदिएको भन्दा पनि होइन, फेरि खिच्दैन। सो यति नै हो आजको भिडियो चाहिँ। अनि हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट गरिदिनु होला, यदि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला होइन। सो भन्दै यो भिडियोबाट हामी चाहिँ छुट्ट चाहन्छौँ, जुटो चाहन्छ। बाई। सिँगारो निक्ल्यो, त्यस्तै फिल भएर आज के हो पसिना हो कि सिँगारो। सो यति नै भन्दै हजुरहरूबाट हामी चाहिँ छुट्ट चाहन्छौँ। Bye bye guys, love you all. यो भिडियो भाइरल हुँदैन नि, आज राम्रोसँग खाएनौँ नि त हामीले, टेन्सन छ है। यत्रो अब पैसा त गयो नि त, बुढी अब गइहाल्यो, अब यो टोइलेटमा जाने हो होइन। बाटो त नजिकै छ कि, तर यो भ्यू चाहिँ जाँदैन है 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 के अरे क्या आउँछ। ल छोड्दै, यति नै हो मेरो दुःख चाहिँ, यति नै हो। खानु सानो केही दुःख छैन, मेन कुरो चाहिँ मेरो भ्यू जाँदैन, त्यही ठुलो
100 भ्युज 5 लाइक।
होइन। एक महिनामा 100 भ्युज, त्यहाँदेखि स्टकमा रहन्छ, सस्तो बजार लानुपर्छ।
त्यो 5 लाइक पनि 3टा आइडी त मेरै हुन्छ।
मेरो भाइको हुन्छ, अनि पाँचवटा एउटा कमेन्ट हुन्छ भाइको कमेन्ट,
अनि एक दुईजना अरूलाई सेयर गरे पछाडि
लाइक मेरो हुन्छ।
दुईवटा लाइक हुन्छ भाइ र बहिनीको। सो मेरो यति नै दुःख छ, हजुरहरूले दुःख बुझेर माया गरिदिनु होला भन्दै म हजुरहरूबाट आँसु झार्दै बिदा हुन चाहन्छु। Bye bye.
यस्ता रिल्स।